छोरी, आज तिम्रो जिन्दगीको सबैभन्दा ठूलो उत्सवको दिन हो, तर म त्यो उत्सवमा प्रत्यक्ष सहभागी हुन पाइनँ, किनकि तिम्रो र मेरो बीचमा केही थान बाध्यताका समुद्रहरू तेसिएका छन् लम्पसार परेर र केही थान परिस्थितिका पहाडहरू ठडिएका छन् बाधक बनेर। त्यसैले छोरी, तिम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिनमा पनि म तिमी सँगसँगै हुन पाइनँ। मलाई माफ गर। समयले यसरी ठग्छ भन्ने मैले कल्पना नै गरिनँ। अब परिस्थितिहरू सुधारिँदै थिए। अब त समाजले आयस्ता हेरेर पनि हाम्रो अवस्था उकासिँदै गएको देखिरहेको थियो। जे होस्, दुःख सुख हामी स्थापित हुँदै गएका थियौँ अनि समयले तिमीलाई हुर्काउँदै लगेको थियो र मेरो अनुहारमा केही थान धर्साहरू थपिँदै गरेको थियो। जीवन चक्रको यो सुन्दरता म शब्दमा बयान गर्न सक्दिनँ। ऐनामा म आफैलाई म आफैले मेरै आमा जस्तै देख्न थाल्छु र मेरी छोरी तिमीलाई म जस्तै देख्न थाल्छु। उमेरको यस्तो पहाड हो जहाँ आफ्नो अनुहारमा थपिँदै गएका रेखाहरूको पिरोलो हुँदैन रहेछ। छोरीको अनुहारमा चढ्दै गरेको रङ्ग देखेपछि त्यही अनुहारमा आफ्नो खुसी भेटिँदो रहेछ। त्यसरी नै मेरी छोरी मेरो प्रतिबिम्ब हुन् भनेरै खुसी भइँदो रहेछ। हो, म त्यही छायामा रमाउन चाहने आमा हुँ। अहिले आफैलाई सम्झन्छु, आफ्नै परिस्थिति म नै सबैभन्दा धेरै झुट बोल्ने आमा हुँ जस्तो लाग्छ। छोरी, तिम्रो अगाडि झुटको खहरे जो बगाएकी छु मैले। तोते बोलीमै तिमीले कहाँ जाने मम्मी भनेर सोद्धा नै पहिलो झुट बोलेर बेलुकी नै फर्कन्छु भनेर मेरो झुटको सुरुवात भएको थियो। त्यसपछि तिम्रा प्रश्नहरू कहिले आउने भएर बदलिए। मैले भोलि, पर्सि, अर्को महिना, वर्ष भन्दै टार्दै गएँ। म झुटमाथि झुट बोल्दै गएँ र तिमीले पत्याउँदै गयौ। पुरा गर्न म दुई तीन पटक तिमीलाई भेट्न आएकी थिएँ नि छोरी, तिमीलाई सम्झना छ होला। त्यो बेलामा पनि म झुट नै बोलेँ। अब नजानुस् है मम्मी भनेर तिमीले मेरो धोतीको फेर समातेर अनुनय विनय गर्दा मैले अब त जाँदै जान्न भनेर ढाँटेँ। मम्मी फेरि फर्किन्छे भन्ने बुझेरै पनि तिमी ढुक्क भएझैँ गर्थ्यौ र मेरो काखमा निदाउँथ्यौ। हो, त्यही तिमी निदाएको मौकामा म फेरि झिटी गुन्टा बोकेर जहाज चढ्दथेँ। हो, हेर हेर त म कति झुट बोलेँ। समय फेरियो तर तिम्रो कहिले आउने भन्ने प्रश्न फेरिएन। तिम्रो एसईई, तिम्रो 11 कक्षा, तिम्रो 12को फाइनल हुँदै तिमी विदेश जाने तयारीको बेलामा भन्दै मेरा जवाफहरू मात्रै फेरिँदै गए। तर पनि तिम्रा जुन जुन महत्त्वपूर्ण समय थिए, मैले टाढैबाट आशीर्वाद दिन बाहेक केही गर्न सकिनँ छोरी। तिम्रो बिहेमा त पक्का आउँछु, यो प्रसङ्ग त उठेकै थिएन। तिमीले प्रश्न सोध्नु र मैले अर्को झुटो जवाफ दिनु अगाडि नै मैले म फर्कने निर्णय गरेकी थिएँ। मलाई थाहा थियो यो बनावटी जवाफ दिने समय होइन। मेरी छोरीको जिन्दगीको सबैभन्दा ठुलो र महत्त्वपूर्ण दिन हो। मैले पनि म जीवितै हुनुको प्रमाण पेश गर्ने दिन हो। त्यसैले साँच्चै म फर्कने निर्णय गरेँ र टिकट समेत काटेँ। छोरी बेहुली बनेको हेर्ने रहर कसलाई हुँदैन र बाबा? छोरी अन्माउने बेलामा काखमा च्यापेर छाँद हालेर रुने मन कसको हुँदैन र बाबा? आफूले सिकेका दुःख सुखका कुरा प्रत्यक्ष सिकाएर डोली चढाउने रहर कसलाई हुँदैन र बाबा? 12 वर्षसम्म फुट्न नसकेको भक्कानो फोरेर पोलिरहेको छातीलाई अलिकति शीतल बनाउने आशा त मेरो पनि थियो बाबु, तर परिस्थितिले त्यस्तो कहाँ हुन दियो र छोरी? म फेरि झुट बोलेँ तिमीसँग। म तिमी बेहुली बनेर अन्मिँदा पनि तिमीसँगै हुन पाइनँ। एक्लै कुनामा बसेर रुन्छु अनि सम्झन्छु, म जति झुट बोल्ने आमा को होला यो संसार। हुन त यो उत्सवको समय हो मेरो छोरी, यो तिम्रो बिहेको दिन हो। यहाँ मैले अरू प्रसङ्गका कुरा लेखेर म आउन नपाएको कारण प्रस्ताउन हुन्छ कि हुँदैन मलाई थाहा छैन। तर पनि नलेखी नहुने कुरा छुट्यो भने छोरीको बिहेमा पनि आउन नसक्ने आमा भनेर मलाई समाजले गाली गर्ला। त्यसैले प्रसङ्ग बाहिरका केही कुरा लेख्छु। त्यो पढेर तिमीले आमाको समस्या बुझ है, समयले यो पटक पनि धोका नै दियो छोरी। जसको सेवा गरे बापत हामीले पाउँदै आएको सहारामा हामीहरू यहाँसम्म आइपुगेका थियौँ, तिनै हाम्री रोजगारदाता आमाले हामीलाई सदाका लागि छाडेर परलोक हुन पुगिन्। एक हप्ता मात्रै उनलाई केही नभइदिएको भए म आज तिम्रो श्रृङ्गार गरिरहेको हुने थिएँ होला। तिम्रो सारीको फुलको समाई मिलाइरहेकी हुने थिएँ होला। तिम्रो हातमा चुरा लगाइरहेकी हुने थिएँ होला। तिमी हाँस्दा म मुस्कुराइरहेकी हुने थिएँ होला। तर तिमी पिलपिलाउँदा त धत्त लाठी हका भनेर हकारिरहेकी हुने थिएँ होला। तर फेरि ठग्यो हामीलाई यो परिस्थितिले। छोरी, ती रोजगारदाता जसले मलाई यो देशमा बसेर तिमीहरूको लालन पालनको लागि चामल जुटाउने बाटो दिएकी थिइन्, ती आमा सामान जसले दिएको जागिरबाट हामी अहिलेको अवस्थामा छौँ, उनै मान्छे संसारबाट बिदा हुनु, त्यो पनि यस्तो समयमा। मेरो जागिर अक्करे भिरमा फलेको तरकारी जस्तो भयो छोरी। टिप्न पनि नसकिने, छोड्दा के पकाउने भन्ने समस्या हुने। जागिर छोडेर फर्कौँ, फेरि यो देशमा आउने बाटो बन्द हुन्छ। यता फर्किने बाटो बनाएर नेपाल आउँ, त्यसको लागि लामो समय लाग्छ। अगाडिका पहाड हेर्छु, ती पहाड छिचोल्न त पर्छ नै, त्यसको लागि आहाँको जागिर नभई सक्दैन। आजसम्म जति सङ्घर्ष गरियो त्योभन्दा धेरै सङ्घर्ष गर्नै बाँकी देखिन्छ। तिम्रो बिहेभन्दा मेरो जागिर महत्त्वपूर्ण कुनै हालतमा होइन छोरी, तर केही त्यस्ता आवश्यकताहरू पुरा हुन बाँकी नै छन् जुन मैले अझै केही वर्ष मेहनत नगरे अधुरै रहन्छन्। तिमी ज्वाइँको हात समातेर मलाई भेट्नको लागि माइत आउने एउटा सानो संसार तयार गर्नु छ। बहिनी सानै छे, उसलाई पनि पढाउनु छ, बढाउनु छ र स्थापित गराउनु छ। तिमी त अरू कहाँ जाने मम्मी भनेर सोध्न सक्ने भएकी थियौ म हिँड्ने बेलामा। बहिनी त निदाइरहेकी थिए। आज तिम्रो बिहे भयो, यही दिन यस्तै समय सानीको पनि आउँछ। ती सबै जिम्मेवारीहरूले मलाई जहाज चढ्नबाट रोके सानो। मलाई आशा छ, तिमीले बारम्बार झुट बोल्ने यो आमालाई फेरि एकपटक माफ गर। उही तिम्रो झुट बोल्ने आमा दीपिका भुसाल, हाल इजरायल।